नेपाल प्लस रेडियो एवं टेलिभिजन।
नमस्कार, नेपाल प्लसको प्रस्तुति कार्यक्रम जानकारीमा म कार्यक्रम सञ्चालिका कुन्ति घले उपस्थित भइसकेको छु। तपाईले यो कार्यक्रम नेपाल प्लस टेलिभिजनको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र यदि तपाई फेसबुक चलाउँदै हुनुहुन्छ भने नेपाल प्लस रेडियो टाइप गरेर तपाईले हाम्रो पेजमा गएर, फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ र हाम्रो वेबसाइट रहेको छ www.nepalplusradio.com। हामीले यस कार्यक्रममा विविध कारणले गर्दा शरीरका अङ्ग प्रत्यङ्गहरूको कार्यसक्षमतामा समस्या हुन आए उहाँहरूलाई अपाङ्ग, समाजले शारीरिक अपाङ्ग भने तापनि उहाँहरू मानसिक रूपमा सपाङ्ग, उहाँहरूमा असीमित प्रतिभाहरू लुकेर रहेका हुन सक्छन्। ती प्रतिभाहरूको पहिचान गर्ने, उजागर गर्ने, प्रस्फुटन गर्ने उद्देश्यका साथ नै हामी कार्यक्रममा जुटेका छौँ। सदाका झैँ आजको श्रृङ्खलामा पनि हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँसँग एउटा छुट्टै प्रतिभा छ। त्यो प्रतिभा के कस्तो, त्यो प्रतिभा के रहेको छ, त्यसको बारेमा हामी कार्यक्रममा उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई अहिले भने चाहिँ म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सरिता घिमिरेज्यू, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
तपाईँको जन्म कहिले र कहाँ भएको थियो?
मेरो जन्म भन्नुपर्दा मेरो घर चाहिँ लमजुङ हो। अनि मेरो जन्म चाहिँ यहीँ पोखरा गण्डकी हस्पिटलमा भएको हो। 2057 असार 8 गते भएको हो।
अहिले तपाईँ अमरसिंह स्कुलमा पढ्दै हुनुहुन्छ, कति कक्षामा पढ्दै हुनुहुन्छ?
म 12 क्लासमा।
12मा पढ्दै हुनुहुन्छ। घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो मम्मी, बाबा अनि दाइ, दिदी सबै हुनुहुन्छ।
अनि तपाईँलाई चाहिँ विशेष गरेर कसले चाहिँ बढी सपोर्ट गर्नुहुन्छ? अब परिवार सबैजनाले सपोर्ट त गर्नुभएकै होला, विशेष गरेर चाहिँ कसले सपोर्ट गर्नुहुन्छ?
सपोर्ट भन्दाखेरि सबैले गर्नुहुन्छ।
विशेष कसलाई सम्झिन?
दाइलाई सम्झिन चाहन्छु।
के भनेर सपोर्ट गर्नुहुन्छ उहाँले?
उहाँले चाहिँ पढ्नुपर्छ, यताउति हिँड्नुहुन्न, पढाइ नै यो सबैभन्दा ठुलो कुरा भन्नुहुन्छ होइन। अनि
तपाईँ जन्मजात रूपमै दृष्टिविहीन हुनुहुन्थ्यो अथवा पछि दृष्टि गुमाउनु भएको?
जन्मजातबाटै। हजुर।
तपाईँको भिजनमा पहिला अलि बढी देख्ने, अहिले तपाईँले सेतो छडी नलिकन पनि हिँड्न सक्नुहुँदो रहेछ। अनि तपाईँको भिजन पहिला पनि यतिकै थियो अथवा अलि बढी थियो अनि पछि कम घट्दै घट्दै गएको?
यस्तै हो, जन्मैबाट यत्तिकै।
जन्मैबाट।
हजुर।
अनि कुनै उपचारको सम्भावना रह्यो कि रहेन?
उपचार हस्पिटलमा गएर देखाउनु भएको थियो म सानै हुँदा पनि मम्मी बाबाहरूले होइन। अनि त्यसपछि केही परिवर्तन नआउने भएपछि खासै अब त्यसपछि अब केही परिवर्तन हुने भए त्यही अनुसार हुन्थ्यो होइन। अनि केही परिवर्तन नहुने भएपछि त्यति गरिएन भनौँ।
तपाईँले चाहिँ प्रतिभा भनेको के हो जस्तो लाग्छ सरिताजी?
प्रतिभा भनेको आफ्नो क्षमता अनुसार अब के गर्न आफ्नो रुचि हो होइन। विशेष गरी त कस्तो ठाउँमा के छ, आफ्नो आफूमा के लुकेर बसेको छ होइन, त्यही प्रस्फुटन गर्ने उसै हो जस्तो लाग्छ।
प्रत्येक व्यक्तिमा फरक फरक क्षमता हुन्छन्। प्रत्येक व्यक्तिमा फरक फरक क्षमता त हुन्छ। हाम्रो सरिताजीमा चाहिँ के क्षमता छ, प्रतिभा के छ नि?
म कहिलेकाहीँ गीत गाउने गर्छु अनि खेलकुदमा पनि केही इन्ट्रेस्ट छ।
खेलकुदमा कुन चाहिँ विशेष कुन क्षेत्रमा तपाईँलाई बढी रुचि छ?
यस्तो छ, अहिले ब्लाइन्डहरूले पनि क्रिकेट खेल्न सक्छन् होइन। अनि म चाहिँ क्रिकेट एकदम मनपर्छ, क्रिकेट खेल्न चाहिँ।
क्रिकेटलाई अहिले कुरा गरौँला है। तपाईँले गीत गाउँछु भन्नुभयो, स्वर पनि मलाई चाहिँ एकदम मिठो लागिसकेछ है। अब चाहिँ एउटा गीत गाएर सुनाइदिनुहोस् न है हामीलाई।
ए हुन्छ। मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो साथमा तिमी, मेरो आसमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई। अलि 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 भए पनि साथ देऊ मलाई। मेरो दिनमा तिमी।
मेरो रातमा तिमी, मेरो दिनमा तिमी। अलिअलि होइन सरिताजी, अब चाहिँ तपाईँलाई चाहिँ म धेरै दिन्छु है माया, हुन्छ?
हुन्छ।
कति वर्षको उमेरदेखि तपाईँले गीत गाउन सुरु गर्नुभयो?
म सानैबाट गुनगुनाइराख्थेँ।
हजुर।
अनि पछिल्लो क्रममा म अमरसिंहमा पढ्न आएँ। अनि यहाँ अमरसिंहमा चाहिँ शनिबार शनिबार क्लास दिँदो रहेछ। अनि त्यहीँ अलिअलि सिक्दै सिक्दै।
म्युजिक क्लास दिन्छ अमरसिंहमा?
हजुर, पहिला दिइन्थ्यो, अहिले चाहिँ दिँदैन। अनि त्यही अनुसार गीत गाउन थालेँ।
लमजुङबाट तपाईँ यहाँ कास्कीमा कति कक्षाबाट पढ्न आउनुभयो?
म सानैबाट सुरुबाट नै यहीँ पढ्न आएको।
सानैबाट। तपाईँले चाहिँ विशेष के कारणले गर्दा अथवा केले प्रेरित गर्यो नि तपाईँलाई सङ्गीत क्षेत्रमा?
यस्तो अब आफूभन्दा सिनियर दाइ दिदीहरूले पनि एकदम गाइराख्नुहुन्थ्यो होइन। होस्टेलमा अब वाद्यवादन साथीहरू पनि थिए, टिचरले सिकाउनुहुन्थ्यो होइन, हामीलाई पनि गीत गाउन सिकाउनु भयो सानैबाट। अनि दिदीहरूले गाएको सुनेर पनि आफू कसरी गाउन सकिँदो रहेछ भनेर म दिदीहरूसँगै गाउन थाल्ने, अब पछि पछि गाउने होइन, दिदीहरूसँगै हिँड्ने, यस्तो गरिरहेको थिएँ। अनि पछि आफै गाउने यस्तो ठिकै अब गाउँछु भनौँ अहिले।
स्वरले पनि साथ दियो तपाईँलाई अनि दिदीहरूको पनि साथ भयो।
हजुर।
तपाईँले चाहिँ विशेष गरेर कस्तो खालको गीत मनपर्छ? आधुनिक, लोक, पप?
पप त मैले खासै गाउँदिनँ, आधुनिक र लोक गाउँछु।
गाउनुहुन्छ, मन पराउनुहुन्छ? तपाईँले सङ्गीत क्लासहरू लिनुभएको छ?
हजुर, लिएको छु।
कता लिनुभएको छ नि अहिले? सङ्गीत अहिले लिँदै हुनुहुन्छ अथवा पहिला लिनुभएको थियो?
पहिला खासै त्यो क्लासै भन्न त अलि नमिल्ला, अमरसिंहमा सामान्य रूपमा सिकाउनुहुन्थ्यो होइन। अहिले चाहिँ 7 महिना जति भयो मैले यो न्यु रोडमा त्रिवेणी सङ्गीतालय छ त्यहाँ, अनि नवराज गुरुले सिकाउनुहुन्छ।
अनि तपाईँलाई चाहिँ मनपर्ने गायक गायिकाको नाम नि?
मलाई मनपर्ने भन्दा सबै मनपर्छ होइन। त्यहाँ
विशेष गरेर एकदमै बढी।
मलाई मेलिना राईको मनपर्छ, अनि यस्तो सबैको ठिकै लाग्छ, राम्रो लाग्छ।
सबै राम्रै हुन्छ है। विशेष किन मनपर्छ नि तपाईँलाई मेलिना राई? मेलिना राई।
उहाँले गाउनुभएको प्रत्येक गीतहरूको शब्द शब्द एकदम त्यो चयन गर्ने हुन्छ नि, त्यो शब्द प्रस्फुटन गर्ने शैली नै एकदम मनपर्छ होइन। अनि त्यसपछि उहाँले गाएको गीतहरू जुन जुन हुन्छ प्रायः जस्तो मेरो स्वरमा पनि म्याच गर्छ होइन, अनि एकदम सुन्न रुचाउँछु।
सङ्गीत बाहेक, गीत सङ्गीत बाहेक चाहिँ तपाईँले क्रिकेट पनि खेल्छु, खेलकुदमा पनि इन्ट्रेस्ट छ भनेर भन्नुभएको थियो होइन?
हजुर।
क्रिकेटमा चाहिँ जस्तो साधारण व्यक्तिहरूले खेल्ने क्रिकेट चाहिँ सबैजनाले हेरेको देखेको यो सामान्य जस्तो लाग्छ, तर यो दृष्टिविहीन व्यक्तित्वहरूले पनि क्रिकेट खेल्नु हुँदो रहेछ। कसरी खेल्नुहुन्छ नि तपाईँहरूले क्रिकेट, बताइदिनुहोस् न।
हुन्छ, यस्तो हुन्छ, साधारणतया मान्छेहरूले अब दृष्टिविहीनहरूले खेल्न जान्दैनन्, कतिपयले त के पनि भन्छन् होइन, दृष्टिविहीनहरूमा के क्षमता हुन्छ र भन्ने जस्तो नि देखाउँछन् होइन। तर नर्मलहरूले खेलेको खेल र ब्लाइन्डहरूमाले खेलेको खेलमा त अलिक केही डिफ्रेन्ट त हुन्छ, तर पनि जस्तो नर्मलहरूको बल भन्नुपर्दा अब नर्मलको अलि साह्रो खालको सानो हुन्छ भने हाम्रो ब्लाइन्डहरूले खेल्ने चाहिँ सेतो कलरको हुन्छ होइन, अनि साह्रै हुन्छ त्यो पनि, तर बज्ने हुन्छ। अनि त्यही बजेर त्यो सुनेको आधारमा, त्यो बल बजेको सुनेको आधारमा ब्लाइन्डहरूले चाहिँ खेल्छन्। अनि रुल्सहरू कति प्रायः जस्तो सेमै हुन्छ। हजुर।
नेपालमा चाहिँ यो दृष्टिविहीन क्रिकेट कति साल, लगभग कति सालबाट सुरुवात भएको हो?
मलाई ठ्याक्कै थाहा भएन यो चाहिँ।
लगभग कतिबाट सुरु भयो होला जस्तो?
भयो होला 15-16 वर्षै भयो होला सायद।
तपाईँले चाहिँ कति वर्षको उमेरदेखि क्रिकेट खेल्न सुरु गर्नुभयो?
म 14 वर्षबाटै खेल्न सुरु गरेँ, सानैबाट प्र्याक्टिस गर्थेँ। अनि दाइ दिदीहरू खेलेको देखेर नै अब कहिलेकाहीँ हामी पनि खेल्न गइन्थ्यो, बल समात्ने यताउति है, हान्न नपाए पनि होइन, अनि त्यहीबाटै सिक्दै गएँ।
यसरी क्रिकेट खेल्दा तपाईँहरूले चाहिँ कस्तो कस्तो समस्याहरू झेल्नुपर्छ नि सरिताजी?
क्रिकेट खेल्दा यस्तो हुन्छ, ब्याट्सम्यानले जब बल हान्छ टाढा जान्छ बल, टाढाको हामीले देख्न सकिँदैन होइन, त्यसमा चाहिँ एकदम समस्या हुन्छ। अनि क्रिकेटमा फेरि रन पनि लिनुपर्छ होइन, रन लिने क्रममा पनि जुन क्रिकेटको त्यो घेरा हुन्छ, त्यो घेरामा अब छोएर भाग्ने या यस्तो हुन्छ नि त, सर्ट रन लियो होइन, त्यस्तोमा चाहिँ एकदम झुक्किन्छ।
ब्याट चाहिँ एउटै हुन्छ होला है?
हजुर, ब्याट स्टम्प एउटै हुन्छ। हजुर।
यस्तोले अहिले यो दृष्टिविहीनहरूको क्रिकेटमा चाहिँ सरकारी गैर सरकारी सङ्घ संस्थाहरूबाट कस्तो सहयोग मिल्छ नि?
ठिकै, मलाई यो सम्बन्धी खासै ज्ञान त छैन होइन, तर मैले जाने बुझेअनुसार चाहिँ ब्लाइन्डहरूको लागि चाहिँ त्यति धेरै सपोर्ट चाहिँ छैन, जस्तो नर्मलहरूमा चाहिँ एकदम सपोर्ट छ, त्यति चाहिँ छैन ब्लाइन्डहरूमा। अब नेसनल टुर्नामेन्ट पनि अब हुन पाइरहेको छैन, किनभने बजेट कम भएको कारणले होला होइन, सम्भवतः।
यस्तोमा बजेट अझै बढी लगानी गरिदिएदेखि राम्रो हुने थियो।
हजुर।
तपाईँको चाहिँ पार्सियल हुनुहुन्छ होइन?
हजुर।
पार्सियल।
हजुर।
तपाईँले हल्का देख्नुहुन्छ, तपाईँलाई त अरूलाई भन्दा अलिक सहज नै होला क्रिकेट खेल्दा पनि। अरू त्यो फुल ब्लाइन्ड साथीहरूले पनि खेल्न सक्नुहुन्छ?
हजुर, उहाँले बलको आधारमा चाहिँ खेल्न सक्नुहुन्छ, सुनेको आधारमा।
ए, सक्नुहुन्छ है। समस्या तपाईँलाई भन्दा अलिक बढी नै हुन्छ होला, तर उहाँहरूलाई अलिकति भयो भने बढी मेहनत गर्नुपर्ने भयो।
हजुर, अलिक बढी नै हुन्छ।
अहिलेसम्म तपाईँले कतिवटा म्याचमा खेल्नुभएको छ नि?
मैले इन्टरनेसनल एउटा मात्रै खेलेको छु।
हजुर।
अहिले चाहिँ हाम्रो पाकिस्तानमा हुँदैछ, त्यसको लागि अहिले प्र्याक्टिस चलिरहेछ हाम्रो।
हजुर।
त्यो चाहिँ अब पाकिस्तानै हामी अब नेपालको टिम जाँदैछौँ, यसको लागि चाहिँ एकदम भनौँ न एउटा नयाँ अवसर हो यो होइन। अब सेलेक्सन हुँदैछ, परिन्छ परिँदैन त थाहा छैन होइन, तर यहीँ नेसनलकै चाहिँ लगभग 4-5वटा गेमहरू खेलिसकेँ।
नेसनल इन्टरनेसनल गरेर 4-5वटा खेलहरू खेलिसक्नुभयो।
इन्टरनेसनल त एउटा मात्रै खेलेँ युकेसँग, अनि नेसनल चाहिँ लगभग खेलेँ त्यति।
हजुर। कहिले खेल्नुभएको थियो इन्टरनेसनल गेम?
इन्टरनेसनल गेम चाहिँ यो 74 सालमा भएको थियो, युकेका यहीँ आउनुभएको थियो टिम, काठमाडौँमा भएको थियो हाम्रो पुल्चोकमा।
हजुर। अनि कस्तो भयो नतिजा?
नेपालले जित्यो त्यतिखेर चाहिँ, हामी जित्न सफल भयौँ।
ओ वाह। ए ल, बधाई छ है, ढिलै भए पनि।
Thank you.
यसरी प्रगति गर्दै जानुहोस्। कतिजना टिम हुनुहुन्थ्यो तपाईँहरूको जम्मा जम्मी?
टिम भन्नाले युकेको र नेपालको दुईवटा टिम मात्रै हो।
भन्नाले तपाईँहरूको टिममा मेम्बर कतिजना हुनुहुन्थ्यो?
14जना हुनुहुन्थ्यो, दुइटैको 14-14 हुन्थ्यो, तर ग्राउन्डभित्र चाहिँ 11जना राखिन्छ होइन, अनि एक्स्ट्रा सुद्धा गरेर।
हजुर, 14जना।
हजुर।
तपाईँलाई चाहिँ क्रिकेट खेलाडीहरूमा चाहिँ सबैभन्दा मनपर्ने खेलाडीको नाम भन्नुहोस् न।
मलाई चाहिँ एकदम मनपर्ने पारस खड्का मनपर्छ।
पारस खड्का। तपाईँले यस्तो क्रिकेट म्याचहरू चाहिँ नेसनल इन्टरनेसनल लेभलमा सहभागी भइसक्नु भएको रहेछ। अनि त्यस्तै गरेर सङ्गीत क्षेत्रको कुनै कम्पिटिसनहरूमा पक्कै पनि भाग लिनुभएकै होला होइन?
हजुर, म सानैबाट गीत गाउँथेँ होइन, सानैबाट गीत गाउँदै गीत गाउँदै जाने भएपछि कसैको इन्सपायर भन्दा पनि अब आफै होइन इन्डिपेन्डेन्टली गाउन थाल्थेँ म होइन, स्वतन्त्र रूपमै। अनि त्यसपछि गाउँदा गाउँदै जाँदा सानसानो स्कुलमा अरू अरू डिफ्रेन्ट स्कुल हुन्छ नि, स्कुलमा कम्पिटिसनमा गइयो गाइन्थ्यो, अनि सानसानो प्राइजहरू चाहिँ ल्याउँथेँ। अनि त्यो प्राइजहरू देखेर चाहिँ सबैजना खुसी हुनुहुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ मेरो गाउने जुन
यात्रा थियो।
त्यो यात्रा पनि सुरु भयो, अनि त्यही अनुसार यहाँसम्म।
हजुर। अगाडि बढ्न गयो, हौसला पनि मिल्यो तपाईँलाई त्यो प्राइजहरूले गर्दा।
हजुर, त्यो हौसला पनि पुग्यो, अनि कसै धेरैजनाहरूको चाहिँ सपोर्ट पनि पाएँ।
हजुर। तपाईँले चाहिँ तपाईँको पहिलो कम्पिटिसन याद छ अझै तपाईँलाई?
पहिलो कम्पिटिसन मलाई याद छ, 5 क्लासमा चाहिँ हाम्रो स्कुल स्तरीय गेम हुन्थ्यो त्यतिखेर, गेम प्लस सङ्गीतको यो कम्पिटिसन पनि थियो, गायन प्रतियोगिता होइन। अनि त्यसमा चाहिँ आफैले रचना गरेको गीत गाउनुपर्ने थियो होइन। अनि त्यो टाइममा चाहिँ म 5 क्लासमा गीत रचना गर्न त आउँथेन। अनि हाम्रो 9 क्लासमा पढ्नुहुन्थ्यो त्यतिखेर गौतम पोखरेल दाई भन्ने होइन, उहाँले चाहिँ रचना गरिदिनु भएको थियो मलाई एउटा शिक्षा हाम्रो जीवनको आधार, शिक्षा बिना जिन्दगी अन्धकार भन्ने गीत होइन। मैले त्यो गीत गाएपछि चाहिँ म फर्स्ट भएँ। अनि त्यहाँबाट चाहिँ मलाई सबैले सपोर्ट गर्न थाल्नुभयो।
यसरी तपाईँको चाहिँ पहिलो यात्रा सुरु भएको थियो।
हजुर।
त्यो गीत सुनाइदिनुहोस् न हामीलाई, हुन्छ? होइन, थोरै दुई लाइन भए पनि हुन्छ।
हुन्छ, त्यो सानैमा गाएको खासै याद छैन होला, थोरै सुनाउँछु है।
तपाईँको फर्स्ट हो नि त, त्यही भएर चाहिँ मैले एकदम प्रायोरिटी दिन चाहेँ कि।
हस् हुन्छ। शिक्षा हाम्रो जीवनको आधार, शिक्षा बिना जिन्दगी अन्धकार। शिक्षा हाम्रो जीवनको आधार, शिक्षा बिना जिन्दगी अन्धकार, शिक्षा बिना जिन्दगी अन्धकार। Thank you.
एकदमै राम्रो है। तपाईँले चाहिँ यो गीत गाएर चाहिँ फर्स्ट हुनुभएको थियो यसरी। अनि पछि पछि अरू अरू कम्पिटिसनमा पनि भाग लिनुभयो?
हजुर, त्यसपछि मेरो सङ्गीतको यात्रा सुरु भयो भन्नुपर्छ।
यसलाई नै तपाईँले चाहिँ श्रेय जान्छ है सङ्गीतको सुरुवातको।
एकदम।
यो मिठो गीत सुनिसकेपछि फेरि क्रिकेटलाई नै म क्रिकेटको कुरा गर्न चाहन्छु है तपाईँसँग। अहिले नेपालमा कतिवटा जति छन् होला यो क्रिकेट सेन्टर, ट्रेनिङ सेन्टरहरू?
ट्रेनिङ सेन्टरहरू खासै छैन होला नेपालमा। अब काठमाडौँमा चाहिँ 3-4वटा छ होला सायद होइन।
दृष्टिविहीन क्रिकेट ट्रेनिङ सेन्टर।
त्यस्तो चाहिँ छैन, एउटा मात्रै छ जस्तो मलाई लाग्छ त्यो चाहिँ।
तपाईँहरूले चाहिँ ट्रेनिङ लिनु पऱ्यो भने काठमाडौँ नै जानुपर्छ?
हजुर, ट्रेनिङ लिन पऱ्यो भने यहाँ पनि रङ्गशालामा लिन त सकिन्छ होइन, तर एकदम यहाँ प्याक प्याक भएको अवस्था हुन्छ, कहिलेकाहीँ चाहिँ यहाँ सकिन त सकिन्छ, तर काठमाडौँ नै जानुपर्छ।
यदि यहीँ हुने भए तपाईँहरूलाई अझै सहज हुने थियो।
हजुर एकदम।
तपाईँ चाहिँ भविष्यमा क्रिकेट क्षेत्रमा नै लाग्ने तपाईँको प्लान छ?
क्रिकेट क्षेत्रमा प्लस गायन क्षेत्रमा पनि।
यी दुइटामा एउटा रोज्नु पऱ्यो भने के गर्नुहुन्छ?
म गायन क्षेत्र रोज्छु।
गायन क्षेत्र रोज्नुहुन्छ? दुईजनालाई सँगै पनि लैजान सक्नुहुन्छ?
हजुर।
लैजाने तपाईँको प्लान छ?
हजुर, प्लान चाहिँ छ, तर के हुन्छ थाहा छैन, भविष्यको कुरा होइन।
तपाईँले अब भविष्यमा क्रिकेट र सङ्गीत दुवैलाई एकैचोटि अगाडि बढाउने प्लान छ तपाईँको?
हजुर, त्यो चाहिँ अब सकेसम्म प्लान चाहिँ छ, तर कतिसम्म सक्सेस हुन्छ भन्ने कुरा त पछि नै थाहा होला होइन। जे होस् मेरो प्लान चाहिँ त्यही छ।
हजुर, प्लान गर्नुभएपछि अवश्य नै सक्सेसफुल हुनेछ हजुरको प्लान। तपाईँले चाहिँ क्रिकेट खेलेर के पाउनुभयो? खुसी, सन्तुष्टि के पाउनुभयो तपाईँले?
यस्तो हो, खेलेर आफूले पाउने भन्दा पनि पहिलो सुरु त म आफू चिनिएँ होइन, धेरै ठाउँमा अरू धेरै मान्छेहरूले चाहिँ मलाई चिन्नुभयो होइन, मेरो नाम पाएँ होइन।
नाम पाउनुभयो, प्रतिष्ठा पाउनु।
अनि त्यसपछि गेम हो, हारजित भइहाल्छ होइन।
हजुर हजुर
अनि त्यो सँगसँगै अब आयोजना गरेका जुन आयोजकहरूले हुन्छ नि, त्यो क्रममा चाहिँ अब आफू विजेता भएपछि केही प्राइजहरू नि पाइन्छ।
हजुर
विशेष गरी त मैले नाम कमाएँ भन्नुपर्छ।
हजुर। अनि आत्मसन्तुष्टि पनि पाउनुभयो होला?
हजुर।
खुसी लाग्छ नि आफूले जितेपछि? अब जस्तै हारेछ भने पनि सहभागी भएकोमा खुसी लाग्छ।
हजुर।
अब क्रिकेटबाट फेरि पनि म सङ्गीततर्फ नै लाग्न चाहन्छु, हुन्छ? तपाईँले चाहिँ अघि एउटा फर्स्ट प्राइज जित्नुभयो भन्नुभयो होइन, कक्षा 5मा तपाईँले पहिलो पटक सहभागिता जनाउनु भएको थियो गीत प्रतियोगितामा। त्यसपछि अरू अरू कस्तो कस्तो प्रतियोगिताहरूमा तपाईँले सहभागिता जनाउनु भयो?
अरू चाहिँ भन्नुपर्दा जस्तो तिज आउँछ, चाडपर्वकै कुरा गर्दा होइन, तिजमा चाहिँ यो ठाउँ ठाउँमा प्रोग्रामहरू हुन्छ।
हजुर
अनि यस्तो प्रोग्राममा चाहिँ आफू लिड गरेर साथीहरूलाई लिएर हिँड्ने गर्थेँ।
हजुर
अनि चाहिँ कुनै एफएमहरूले यस्तो गायन प्रतियोगिता राखेछ भने म त्यसमा पार्टिसिपेट हुन्थेँ होइन।
हजुर।
अनि कतिपय ठाउँमा सफल भइन्थ्यो, कतिपय ठाउँमा असफल होइन, त्यो त अब भइ नै रहने कुरा हो होइन।
कि तपाईँले जित्नुभयो कि सिक्नुभयो, केही भएन, हार्नु चाहिँ कहिले पनि भएन।
हजुर, कहिलेकाहीँ हारिन्थ्यो पनि होइन।
त्यो हार नै जित हो भन्दा पनि केही फरक पर्दैन।
हजुर, हार नै जित हो।
सहभागिता।
हजुर।
अनि तपाईँले चाहिँ अनि त्यसरी अहिलेसम्म चाहिँ तपाईँले सहभागिता जनाउनु भएको त्यस्तो कार्यक्रमहरू जुन चाहिँ अहिलेसम्म पनि तपाईँलाई अविस्मरणीय छ, त्यस्तो कुनै कार्यक्रम?
गत वर्ष हाम्रो यो गोर्खाली रेडियोले आयोजना गरेको थियो होइन, यही लोकतारा आयोजना गरेको थियो।
हजुर।
म चाहिँ त्यसमा टप 10मा पुग्न सफल भएँ। तर त्यसमा चाहिँ के भयो भने म अहिलेसम्म यस्तो टप 10मा यस्तो प्रतियोगितामा चाहिँ टप 10मा परेको चाहिँ थिएन। मेरो लागि पोहोर जुन गोर्खाली एफएमले जुन त्यो प्लेटफर्म दियो त्यो चाहिँ एकदम मेरो लागि अविस्मरणीय छ, किनभने त्यहाँबाट मैले धेरै कुरा सिकेँ होइन। पछि पनि ती कुराहरू एकदम मेरो जीवनमा एकदम लागु नै हुनेछन् होइन। अब त्यो त्यहाँ अब गुरुहरूले सिकाउनु भएको स्टाइल होइन, अब सङ्गीतमा कसरी चाहिँ आफ्नो हावभाव कसरी देखाउने, कसरी आफू चाहिँ ठाउँमा गएर प्रस्तुत हुने जस्ता कुराहरू लिएर होइन धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि त्यही नै हो मेरो अविस्मरणीय क्षण भन्नुपर्दा।
तपाईँले चाहिँ त्यहाँको त्यो अविस्मरणीय यात्रामा गाउनुभएको एउटा तपाईँलाई आफैलाई मनपर्ने गीत चाहिँ हामीलाई सुनाइदिनुहोस् न।
सुरुमा मैले त्यहाँ अडिसन हुँदाखेरि गाएको थिएँ, त्यही गीत गाउँछु है।
हजुर हुन्छ।
तिमी आउने दिन मैले गन्धानी, दिन मैले गन्धानी, मन परेको मान्छे छ भन्दा नि, रुँदा रुँदै भिज्यो सिरानी, बाध्यताले भन किन बनाऊ, आज सबकी भए बिरानी, दिन मैले गन्धानी, दिन मैले गन्धानी, मन परेको मान्छे छ भन्दा नि, रुँदा रुँदै भिज्यो सिरानी, बाध्यताले भन किन बनाऊ, आज सबकी भए बिरानी, बाध्यताले भन किन बनाऊ, आज सबकी भए बिरानी। Thank you.
Welcome. एकदमै राम्रो गीत गाउनुभयो। अनि तपाईँले यो अडिसनमा गीत गाएर सेलेक्ट हुनुभयो।
हजुर,
तपाईँले चाहिँ यस्तो सङ्गीतबाट नै तपाईँले चाहिँ यति राम्रो राम्रो अनुभवहरू प्राप्त गर्नुभएको छ जिन्दगीमा अहिलेसम्म तपाईँले, अनि भविष्यमा पनि पक्कै पनि यस्ता अनुभवहरू बटुल्नु हुनेछ। तपाईँले अघि भन्नुभयो गोर्खाली लोकतारामा तपाईँ टप 10सम्म पुग्न सफल हुनुभएको थियो। अब यस्तै यस्तै अरू अरू धेरै छन् अहिले नेपालमा यस्तो सङ्गीत सम्बन्धी रियालिटी सोहरू, त्यस्तोमा सहभागी हुने तपाईँको प्लान छ कि छैन?
एकदम मेरो एकदम प्लान छ त्यस्तो चाहिँ म, किनभने त्यस्तोमै त्यही हजुर यस्तै सहभागी हुनको लागि नै मैले अब सङ्गीतबाट नै आफ्नो नाम चिनाउने भनेर म अहिले सङ्गीत क्लासतिर लागिरहेको छु होइन।
इन्ट्रेस्टेड। हजुर।
अनि त्यही भएर एकदम इन्ट्रेस्टेड।
कहिले कुन अब अर्को वर्ष सहभागी हुनुहुनेछ?
म सहभागी पक्कै पनि हुनेछु अर्को वर्ष। मेरो के प्लान छ भने भोइस अफ नेपाल जुन नेपालमा अहिले भइरहेको छ होइन, त्यसमा चाहिँ अर्को वर्ष ट्राई गर्नेछु।
हजुर। हजुर। ए हस्, तपाईँले चाहिँ अर्को वर्ष चाहिँ भोइस अफ नेपालमा चाहिँ सहभागिता जनाउनु हुनेछ, त्यसमा चाहिँ सफल हुनुहोला भनेर चाहिँ हाम्रो अग्रिम शुभकामना पनि दिन चाहन्छु तपाईँलाई।
हस्, thank you.
अब भने चाहिँ हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। सरिताजी, तपाईँसँग कुराकानी गर्दा गर्दै हेर्नुहोस् न टाइम गइसकेछ। तपाईँ अब अन्तिममा चाहिँ एउटा गीत तपाईँको फेरि नसुनी भएन है, सुनाइदिनुहोस् ल,
अन्तिम।
तपाईँको आफ्नै रोजाइमा।
हुन्छ, थोरै गाउँछु है त। आउँछु भनी निष्ठुरीले भर किन पार्नु, आउँछु भनी निष्ठुरीले भर किन पार्नु, ज्यानै दिने बाचा गरी माया किन मार्नु हो, ज्यानै दिने बाचा गरी माया किन मार्नु, आउँछु भनी निष्ठुरीले भर किन पार्नु। Thank you.
आउँछ भने निष्ठुरीले भर किन मार्नु, कति राम्रो गीत के। तपाईँको स्वर चाहिँ जति तारिफ गरे पनि नहुने, जति सुन्यो त्यति नै सुनिरहँ जस्तो लाग्ने, सुन्न स्टार्ट गरेपछि त छोड्ने मन नलाग्ने। तपाईँले चाहिँ यस्तो मिठो गीत गाउनुहुनेछ, भविष्यमा पनि तपाईँले चाहिँ अब भोइस अफ नेपालमा तपाईँ जाने तपाईँको प्लान छ, त्यसमा सफल हुनुहोला। अनि भविष्यमा तपाईँको म्युजिक रेकर्डहरू हामीले चाहिँ सुन्न पाओस् है, यस तपाईँको चाहिँ शुभकामना हाम्रो।
Thank you.
अनि तपाईँले चाहिँ क्रिकेट पनि खेल्नुहुन्छ, क्रिकेटमा पनि नेसनल इन्टरनेसनल कम्पिटिसनहरूमा सहभागी भएर जित्नुहोस् अनि जित्नुहोला। अनि त्यसपछि चाहिँ आफ्नो अनि नेपालको नाम पनि राख्नुहोला। यो चाहिँ हाम्रो चाहिँ नेपाल प्लस टेलिभिजनको होल फ्यामिली अनि मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै अग्रिम शुभकामना सरिताजी।
एकदम धन्यवाद।
अनि आज हाम्रो कार्यक्रममा चाहिँ व्यस्तताका बावजुद पनि आएर सहभागी भइदिनु भयो, कुराकानीमा जुट्नुभयो, मिठो गीत सुनाइदिनु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो जुन यो लुकेर रहेको प्रतिभा थियो यसलाई चाहिँ एउटा प्रस्फुटन गर्ने ठाउँ दिनुभयो, त्यो मौका दिनुभयो होइन। हजुरलाई लगायत यो नेपाल प्लस रेडियो टिभीलाई चाहिँ धेरै धेरै, होल परिवारलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी पनि धेरै धेरै आभारी छौँ तपाईँप्रति। अब पनि हामी कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ। अहिलेसम्म तपाईँले हेर्नुभयो, सुन्नुभयो, हामीसँग आज हुनुहुन्थ्यो सरिता घिमिरेज्यू। उहाँले गीत गाएर हामीलाई सुनाउनु भयो। अनि उहाँले आफ्नो एउटा नयाँ टपिक दृष्टिविहीन क्रिकेटको बारेमा चाहिँ कसरी खेल्ने, कस्तो छ यसको नेपालको अवस्था, अनि कसरी खेल्नुहुन्छ उहाँहरूले, कस्तो कस्तो स्ट्रगलहरू गर्नुपर्छ उहाँले बताइसक्नु भएको छ। भविष्यमा उहाँले आफ्नो क्रिकेट क्षेत्रमा पक्कै पनि नाम अझै बढी कमाउनु हुनेछ, रोशन गर्नुहुनेछ र नयाँ नयाँ म्युजिकहरू निकालेर हामीलाई चाहिँ गीत सुन्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने आशा पनि गरेका छौँ र तपाईँहरूले उहाँलाई धेरै माया पनि गर्नुहुनेछ। अहिलेसम्म तपाईँहरूले हेरेर बसिदिनु भयो, सुनेर बसिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्यामेरा पर्सन दाई विवशीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्नका लागि नेपाल प्लस टिभीको युट्युब च्यानलमा गएर कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हाम्रो फेसबुक पेजमा पनि गएर तपाईँले कमेन्ट अनि कार्यक्रम राम्रो लाग्यो भनेदेखि सेयर, लाइक गर्न पनि सक्नुहुन्छ। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब अर्को साता एउटा नयाँ प्रतिभा लिएर आउने बाचा गर्दै म कार्यक्रम सञ्चालिका कुन्ति घले पनि बिदा हुन्छु। हवस् त नमस्ते। तपाईँको बाँकी पल शुभ एवं सुखद रहोस्।